राशिफल टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, फाल्गुन महिनाभरि शुभ या अशुभ के कस्तो खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ यो विषयमा चर्चा हुन्छ। त्यति मात्र नभएर फाल्गुन महिनामा कुन कुन गति तपाईहरूको लागि शुभ रहेको छ, कुन कुन गतिहरू अशुभ रहेका छन् त्यो विषयमा चर्चा गर्छौँ र नराम्रो ग्रहहरूलाई राम्रो बनाउनुको लागि उपायहरू के छन् त्यो विषयमा चर्चा गर्छौँ। तपाईँको स्वास्थ्य, तपाईँको शिक्षा, तपाईँको वैवाहिक जीवन, तपाईँको प्रेम सम्बन्ध, तपाईँको धन पैसा, तपाईँको स्वदेश तथा विदेश, समग्र कर्म र पेसा, आफ्नो दैनिक क्रियाकलापमा मेष राशिले कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ आज हामी विश्लेषण गर्छौँ। हामी राशिफल टेलिभिजन युट्युब च्यानल नेपालमै पहिलो टेलिभिजन युट्युब च्यानल रहेको छ। त्यसैले यो राशिफल युट्युब च्यानलमा तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा हामीलाई 98 478 44 095, 98 095 60 557मा फोन गर्न सक्नुहुन्छ। यो नम्बर वाट्सएप नम्बर छ, त्यसै गरी डाइरेक्ट तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। हामी यो च्यानलमा राशिफलका मात्र कुराकानी गर्छौँ, त्यसैले सबैले यो राशिफल टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने हरेक किसिमका राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो मेष राशि 2081 साल फाल्गुन महिनाको शुभ पक्ष, राम्रो पक्षको कुराकानी गर्छौँ। सूर्य ग्रह एकादशम भावमा बस्नु भएको छ र यो पञ्चम भावको मालिक पनि हो। जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि सूर्य ग्रह एकादशम भावमा बसेको हुनाले फाल्गुन महिनामा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। सूर्य ग्रहलाई हामी ग्रहको राजा भन्छौँ। सूर्य ग्रह जुन ग्रहको राजा एकादशम भावमा बस्नुभयो भने यो भावबाट हामीले आम्दानी, आय आर्जनको पाटोमा सफलता प्राप्त गर्न सक्छौँ। आम्दानी त गर्छौँ, अब यो सूर्य ग्रहबाट कसरी आम्दानी गर्छौँ? सूर्य भनेको आत्मा हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको नोकरी हो, सूर्य भनेको जागिरी हो। हामी सरकारी पक्ष, सरकारी जागिरीबाट अर्थ उपार्जन, धन कमाउन सक्छौँ। त्यसै गरी हामी राज्य पक्षहरूबाट कुनै पनि राज्यका निकायहरूमा कामहरू गर्छौँ, त्यो क्षेत्रबाट हामीले अर्थ उपार्जन गर्न सक्छौँ। सूर्य भनेको ज्ञान हो, शिक्षण हो। हामी शिक्षक छौँ, हामीले अध्ययन अध्यापन गराउँछौँ, त्यो क्षेत्रबाट हामीले अर्थ उपार्जन गर्न सक्छौँ। सरकारसँग सम्बन्धित र सूर्य ग्रह भन्न बित्तिकै व्यवसायतिर जाने हो भने धातुसँग सम्बन्धित, काठसँग सम्बन्धित, मेडिकलसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित विविध क्षेत्रहरूबाट पनि हामीले अर्थोपार्जनहरू गर्न सक्छौँ। त्यसैले हामीले के बुझ्ने भने जति पनि मेष राशि हुनुहुन्छ 2081 साल फाल्गुन महिनामा हाम्रो आम्दानी राम्रो बढ्छ। आफ्नो पढाइ, आफ्नो बौद्धिक क्षमता र आफ्नो ज्ञान र आफ्नो शिक्षाको माध्यमबाट अर्थ उपार्जन गर्न सकिन्छ र आम्दानी बढाउन सकिन्छ। त्यसै गरी तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको सन्तान पक्षको साथ र समर्थनबाट पनि आम्दानीहरू बढ्ने, आय आर्जनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने भन्ने ज्योतिषीय मान्यता हुन्छ। त्यो अनुसार हामीले मजाले पैसा कमाउन सक्छौँ, धन कमाउन सक्छौँ, आर्थिक उपार्जनहरू गर्न सक्छौँ। यो सकारात्मक पक्षहरू यहाँबाट हामीले लिन सक्ने अवस्था रह्यो एकादशम भावको सूर्यको कारणले गर्दा। अब सूर्यलाई हामी पिताको कारक पनि भन्छौँ। तपाईँको पिता, गुरु, अग्रज व्यक्ति, उहाँहरूको सहयोग र उहाँहरूको समर्थनबाट पनि तपाईँले अर्थ उपार्जन गर्न सक्ने, धन कमाउन सक्ने, आम्दानी बढाउन सक्ने, आय आर्जनको पाटोमा अगाडि बढ्न सक्ने, यो पनि शुभ र राम्रो भएको छ। त्यसरी हामीले अगाडि बढ्न सक्छौँ र सफलता लिन सक्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामीले यसैमा शनि ग्रह पनि एकादशम भावमा गएर बसेको छ। हाम्रो ज्योतिषी दृष्टिकोण र ज्योतिषी मान्यता के छ भन्दाखेरि एकादशम भावमा बसेको ग्रहले हामीलाई शुभ फल दिन्छ। शनि कुनै पनि जातकको तेस्रो भावमा, त्यसैगरी छैटौँ भावमा र एकादशम भावमा बसेको शनि ग्रहले शुभ फल दिन्छ र कुण्डलीमा कुनै पनि भावमा सुग्री अवस्थामा गएर बस्यो भने पनि शुभ फल दिन्छ। अब यो शनि कर्मस्थानको मालिक पनि हो। एकादशम भावमा गएर बसेको हुनाले जति पनि तपाईँको चाहिँ मेष राशि हुनुहुन्छ, कर्मस्थानको शनि एकादशम भावमा गएर बसेको हुनाले तपाईँले आम्दानी राम्रो गर्न सक्नुहुन्छ, कर्मद्वारा आफूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरीमा लोकसेवाहरूमा प्रवेश गर्नेहरूको लागि पनि राम्रो रहेको छ। र त्यसै गरी शनि भनेको धातुसँग सम्बन्धित हो। धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ, अर्थोपार्जन गर्न सक्नुहुन्छ, आर्थिक आम्दानीको लागि पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता र यस्तो खालको सल्लाह सुझाव हामी तपाईँलाई दिन चाहन्छौँ। अब समग्रमा हामीले यहाँ के बुझ्ने हो भने मेष राशि फाल्गुन महिनामा भाग्यमानी र सफलता प्राप्त गर्ने राशिको रूपमा लिन सकिन्छ भनेर फागुन महिनामा मेष राशिलाई भन्न सकिन्छ। किन भन्दाखेरि कारण यहाँ रहेको छ। मेष राशिको स्वामी मङ्गल ग्रह तेस्रो भावमा गएर बसेको छ। मङ्गल ग्रह भनेको के त सेनापति ग्रह हो, कृषिसँग सम्बन्धित ग्रह हो, जग्गा जमिनसँग सम्बन्धित ग्रह हो। त्यसैले यो मङ्गल तेस्रो भावमा गएर बसेको हुनाले तपाईँ फोर्स लाइनमा, आर्मी पुलिसमा, कुनै पनि क्षेत्रमा, प्रशासनको क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, मेष राशि सफलता लिन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँ प्रशासन फोर्स लाइन क्षेत्रमा लोकसेवाहरू प्रयास गर्नुभएको छ र फोर्स लाइनमा जागिरी प्रवेश गर्न चाहनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। अब मङ्गल ग्रहलाई कृषिको कारक भनिन्छ। तपाईँ मेष राशिको व्यक्तित्व कृषि विषय पढ्नुभएको छ, कृषि विषय अध्ययन गर्नुभएको छ भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर शुभ र राम्रो फल कसलाई दिने भयो भने मेष राशिको लागि फाल्गुन महिनामा मङ्गल ग्रहले दिने भयो। त्यसैले मङ्गल ग्रह भनेको के हो? विशेष गरेर दाजुभाइसँगको प्रतिनिधित्व गर्छ। दाजुभाइको कारणले, साथीभाइको कारणले, आफन्तको कारणले, आफ्नो बल र ऊर्जाको कारणले गर्दा फाल्गुन महिनामा अर्थ उपार्जन गर्न सक्ने, जागिरी नोकरी प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने शुभ र राम्रो फलहरू प्राप्त गर्न सकिन्छ। यहाँनिर मैले बताउन खोजिरहेको कुरा के हो भने मेष राशिको व्यक्तित्वहरू मङ्गल तेस्रो भावमा गएर बस्यो भने यो भावबाट तपाईँले धन प्राप्त गर्न सक्नुहुन्छ। यो भावबाट खेलकुदमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने छन् र त्यसैगरी तपाईहरूको लागि चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसैले दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, दाजुभाइसँगको सम्बन्ध शुभ रहनेछ। यो फाल्गुन महिनामा यस्तो खालको फलहरू मेष राशिलाई दिइरहेको हुन्छ। अब यो मङ्गल ग्रहको दृष्टि रहन्छ, 1 2 3 4 छैटौँ स्थानमा दृष्टि रहँदाखेरि शत्रुलाई सजिलै परास्त गर्नुभयो, स्वास्थ्यमा सुधार रहनेछ, यसले सकारात्मक त्यहाँनिर ऊर्जाहरू दिने भयो, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने भयो र विगतमा लामो समयदेखि रोकिएका कामहरू पनि बन्न सक्ने अवस्था देखिन्छ। अब 5 6 7 8 कर्मस्थानमा मङ्गलको दृष्टि रहेको छ भनेपछि मङ्गल ग्रह किसान दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी तपाईँ अग्निजन्य कुनै पनि व्यापार बिजनेसहरू गर्नुहुन्छ, व्यवसाय क्षेत्र, नोकरीको क्षेत्रमा, कामको क्षेत्रमा मङ्गल ग्रहले राम्रो दिइरहेको छ। त्यसैले यो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल ग्रह अष्टम भावको मालिक हो। वैज्ञानिक क्षेत्रमा कुनै खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रबाट पनि तपाईहरूले सफलता लिन सक्ने सम्भावना रहेको छ, किनभने मङ्गल ग्रह अष्टम भावको मालिकको प्रतिनिधित्व पनि रहेको छ। त्यसैले खोज अनुसन्धान, आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि यहाँनिर के गर्छ, मेष राशिको लागि सुखद र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेको छ। अब बृहस्पति ग्रह धनस्थानमा छ।
धन, पैसा, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति दोस्रो भावमा बोलीको प्रभावले कामहरू बन्नेछन्। शिक्षा क्षेत्रमा तपाईँको राम्रो रहनेछ र पैतृक सम्पत्तिको प्रयोगबाट लाभ लिन सक्नुहुन्छ र तपाईँको गुरुजन, पिताजन, अग्रज व्यक्तिको साथ र समर्थनबाट कामहरू बन्नेछन्। आर्थिक आय आर्जनको पाटोमा सफलता लिन सक्नुहुन्छ। यहाँ सकारात्मक किसिमको ऊर्जाहरू जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि उच्च सफलता प्राप्त गर्न सक्ने फाल्गुन महिनामा सुखद र राम्रो रहेको छ। अब यो बृहस्पति ग्रहको 1 2 3 4 5 छैटौँ स्थानमा दृष्टि रहेको छ। मावली पक्षको सम्बन्धबाट पनि शत्रुहरूबाट पनि तपाईँले चाहिँ अर्थोपार्जन गर्नको लागि सफलता लिन सक्ने सम्भावना रहेको हुन्छ, त्यसरी लिन सक्नुहुन्छ। अब यो बृहस्पति ग्रह को चाहिँ तपाईँको भाग्यस्थानको प्रतिनिधित्व गर्छ। धर्म, कर्म, सामाजिक क्षेत्रमा पनि तपाईँको रुचि र जागृतहरू रहनेछ। त्यो क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यसरी पनि सफलता लिन सक्नुहुन्छ। उच्च सफलता प्राप्त गर्ने, राम्रो सफलता प्राप्त गर्ने राम्रो समय रहेको छ। त्यसैले मैले के भन्छु भन्दाखेरि अब यो जति पनि शुक्र ग्रह सप्तम स्थानको मालिक 12औं स्थानमा गएर बसेको हुनाले मेष राशिको तपाईँको श्रीमती विदेश जानको लागि प्रयास गर्नुभएको छ भने बाहिर जान सक्नुहुन्छ। तपाईँको श्रीमान विदेश जान खोज्नु भएको छ भने बाहिर जान सक्नुहुन्छ। विदेशको योग पनि बनाइरहेको छ। शुक्र 12औं भावमा गएर बसेको छ। अब बुध पनि 12औं भावमा, राहु 12औं भावमा छ। बुधले छालासँग सम्बन्धित केही समस्याहरू फाल्गुन महिनामा तपाईँमा आउन सक्छ, त्यो कुरामा ख्याल गर्नु। रोग र स्वास्थ्यमा पेटको समस्याहरू केही देखा पर्न सक्छ, ख्याल गर्नुपर्ने अवस्था यहाँनिर रहन सक्ने अवस्था देखिएका छन्, त्यो कुरामा ख्याल गर्नु। पार्टनरमा कामहरू गर्दा केही असमझदारी बढ्न सक्छ, त्यो भरि ख्याल गर्नुपर्ने हुन्छ। र अन्तर्राष्ट्रिय व्यवसायहरू, बिजनेसहरू गर्नुभएको छ, त्यो क्षेत्रबाट भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। किनभने व्यवसायिक स्थानको ग्रह 12औं भावमा गएर बसेको हुनाले विदेशमा गइसकेका मेष राशिलाई राम्रो, विदेशमा जाने तयारी गरिरहनुभएकाहरूको लागि राम्रो र अन्तर्राष्ट्रिय व्यापार व्यवसायमा कारोबार गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। मेष राशि फाल्गुन महिनाको भाग्यशाली राशिको रूपमा पर्छ, किनभने यहाँहरूको पेसा, व्यवसाय, कर्म, धन, अर्थ उपार्जन हरेक क्षेत्रमा ग्रहहरूले शुभ र सकारात्मक किसिमको फलहरू दिइरहेको छ। त्यसैले यहाँहरूले राम्रो प्रगति गर्न सक्नुहुन्छ। र विद्यार्थी भिसा, उच्च शिक्षा पढाइको माध्यमबाट बाहिर जान चाहनुहुन्छ, राम्रो छ। यी नेपालमा पनि जागिरी नोकरी गर्न चाहनेहरूको लागि राम्रै अवस्था दिइरहेको छ। त्यसैले अब यो मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ फाल्गुन महिनामा अझै राम्रो कुन कुन दिनहरू रहेका छन् म बताइदिन्छु। तपाईहरुको लागि 20 गते राम्रो छ, 21 गते राम्रो, 22 गते, 23 गते, 24 गते राम्रो रहेको छ, 25 गते पनि राम्रो रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो। त्यसैगरी तपाईहरुको लागि चाहिँ तपाईको राम्रो दिन कहिले रहेको छ म सबै बताइदिन्छु। 15 गते पनि राम्रो छ, 16 गते पनि राम्रो रहेको छ, 13 गते, 14 गते पनि तपाईहरुको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। यी दिनहरू पनि तपाईको लागि सुखद र राम्रै खालको अवस्था रहेका छन्। त्यसैगरी तपाईहरुको लागि रहेको छ यहाँहरूको लागि नराम्रो दिन कहिले रहेको छ हामी त्यो पनि बताउँछौँ। मेष राशिको लागि नराम्रो दिन भनेको फाल्गुन महिनामा विशेष सावधानी रहनुपर्ने 3 गते रहेको छ। 4 गतेको दिनमा नराम्रो देखिएका छन् र त्यसैगरी यहाँहरूको 18 गते, 19 गतेको दिनमा नराम्रो रहेको छ। यी दिनहरूमा ख्याल गर्नुपर्नेछ। 8 गते र 9 गतेको दिनमा पनि अशुभ रहेको छ। यी दिनहरूमा तपाईहरुले ख्याल गर्नुपर्ने अवस्था रहनेछ मेष राशिको लागि। अब मेष राशि तपाईले फाल्गुन महिना राम्रो होस्, उन्नति र प्रगति रहोस्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरौँ भन्ने तपाईमा सोच छ भने मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला। मङ्गलबारको दिनमा बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईले रातो लुगाको बढी प्रयोग गर्नुहोला, रक्तचन्दनको टीकाहरू प्रयोग गर्नुहोला। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र टाइम मिलेसम्म तपाईले सूर्यको दर्शनहरू गर्ने, सूर्यलाई जलहरू चढाउने ती कामहरू पनि गर्न सक्नुहुन्छ। धेरै राम्रो सुखद रहनेछ। गरिरहेको पेसा, व्यवसाय र काममा अगाडि बढ्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, 2081 साल फाल्गुन महिनाको मेष राशिको मासिक राशिफलको बारेमा चर्चा गर्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने राशिफल टेलिभिजन नेपालको पहिलो टेलिभिजन हो। यसमा राशिफलका मात्र कुरा गरिन्छ र ज्योतिषसँग सम्बन्धित राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। सम्पूर्ण राशिफलहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा वाट्सएपमा तपाईँहरू मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। राशिफल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।